ल, आजको डिस्कसन सुरु गरौँ। आजबाट हामी इन्टरनेसनल कर्पोरेट फाइनान्सको न्युमेरिकल पार्ट डिस्कस गर्छौँ र यो च्याप्टरमा चाहिने कन्सेप्चुअल पार्ट, फर्मुला डिराइभ गर्ने पार्ट र केही नोट्स मैले लेखाइदिइसकेको छु। र आजको डिस्कसन चाहिँ क्वेसन ब्याङ्कको 2074 क्वेसन नम्बर 16A को क्वेसनबाट डिस्कसन गराउँछु। हेर्ने है, क्वेसन नम्बर 2074 क्वेसन नम्बर 16A भनेर दिएको छ। सबैजनाले क्वेसन ब्याङ्क अगाडि राखेर क्वेसनतिर चाहिँ ध्यान दिनुपर्छ है। The selling rate of a dollar is fixed at rupees 110.25 भनेर दिएको छ। यो भनेको मतलब आज युएस डलर पर्चेस गर्न जाने हो भने 1 युएस डलर पर्चेस गर्नको लागि अरू 1 unit of US dollar exchange गर्नको लागि 110.25 एनआरको जरुरत पर्छ है भनेर भन्दैछ। त्यो भनेको मतलब आजको रेट दिँदैछ भने स्पट रेटको कुरा गरिरहेको हुन्छ। यहाँनिर स्पट रेट भनेर लेख। स्पट रेटलाई डिनोट गर्दाखेरि एसआरले डिनोट गर्ने हो, एसआर भनेर गर कमा गर्ने है। यहाँनिर त्यो एक्सचेन्ज रेट लेखिदिउँ 110.25 NR is equal to 1 USD भनेर दिएको छ। ल, 1 युएसडी भनेर लेख। आज एउटा युएस डलर पर्चेस गर्न जाने हो भने अरू एक्सचेन्ज गर्न जाने हो भने 110.25 एनआरको जरुरत पर्छ भनेर क्वेसनले भन्यो। अनि if the interest rate for a 6 month borrowing in Nepal is 10% भनेर दिएको छ। त्यहाँनिर इन्ट्रेस्ट रेट इन नेपाल भनेर दिएको र क्वेसनले प्रोभाइड गरेको इन्ट्रेस्ट रेट जहिले पनि एनुअल इन्ट्रेस्ट रेट हुन्छ है। त्यहाँनिर 6 महिना 3 महिनाको इन्ट्रेस्ट कहिले पनि प्रोभाइड गरेको हुँदैन क्वेसनले। क्वेसनले प्रोभाइड गरेको अरू गिभन इन्ट्रेस्ट रेट जहिले पनि एक वर्षको इन्ट्रेस्ट रेट हुन्छ। यहाँनिर लेखिराख इन्ट्रेस्ट रेट इन नेपाल भनेर is equal to 10% भनेर दिएको छ, is equal to 10% note down गर्ने। अनि and the corresponding rate in the US is 3% भनेर दियो। त्यही इन्ट्रेस्ट रेट युएसमा चाहिँ 3% एक्सर्साइज भइरहेको छ है भनेर भन्छ। त्यसो भए यहाँनिर इन्ट्रेस्ट रेट इन युएस भनेर लेख, इन्ट्रेस्ट रेट इन युएस भनेर गर है। युएसमा चाहिँ इन्ट्रेस्ट रेट 3% एक्सर्साइज भइरहेको छ भनेर भन्यो, 3% भनेर लेख्ने। त्यसो भए हेर त आई नम्बरको क्वेसनले के भन्दैछ, do you expect US dollar to be at a premium or discount in the Nepalese forward market भनेर भन्छ। त्यसो भए युएस डलर चाहिँ प्रिमियममा ट्रान्जेक्सन हुन्छ कि डिस्काउन्टमा ट्रान्जेक्सन हुन्छ त नेप्लिज फरवर्ड मार्केटमा भनेर भन्दैछ। अब यहाँनिर डिसिजन गर्नको लागि हामीलाई क्वेसनले प्रोभाइड गरिरहेको भनेको just only interest rate provide गरिरहेको छ क्या। त्यसो भए त्यही इन्ट्रेस्ट रेटको बेसिसमा डिसिजन गर्नुपर्छ। इन्ट्रेस्ट रेट प्रोभाइड गरेर इन्ट्रेस्ट रेटको बेसिसमा हामीले डिसिजन गर्नुपर्ने छ भने इन्ट्रेस्ट रेट प्यारिटी थ्योरीले के कुरा सजेस्ट गर्दैछ भनेर चाहिँ थाहा भएको हुनुपर्छ। र मैले नोटमा लेखाइदिएको छु, जुन कन्ट्रिजको इन्ट्रेस्ट रेट आज कम हुन्छ त्यो कन्ट्रिजको फ्युचरमा करेन्सी भ्यालु एप्रिसिएट हुनेवाला छ र प्रिमियममा ट्रान्जेक्सन हुन्छ है भनेर लेखाइदिएको थिएँ। र जुन कन्ट्रिजको आज इन्ट्रेस्ट रेट बढी छ र जुन कन्ट्रिजमा आज इन्ट्रेस्ट रेट धेरै एक्सर्साइज भइरहेको हुन्छ त्यो कन्ट्रिजको फ्युचरमा करेन्सी भ्यालु डिस्काउन्टमा ट्रान्जेक्सन हुन्छ र डेप्रिसिएट हुन्छ, त्यो कन्ट्रीको करेन्सी भ्यालु चाहिँ डिक्रिज हुँदै जान्छ भनेर लेखाइदिएको थिएँ। त्यसो भए अकर्डिङ टु आइआरपी भनेर लेख्ने है। यहाँनिर इन्ट्रेस्ट रेट प्यारिटी थ्योरीको बेसिसमा अर इन्ट्रेस्ट रेट प्यारिटी थ्योरीले जे कुरा सजेस्ट गरिरहेको थियो त्यसको बेसिसमा यहाँनिर डिसिजन दिनुपर्छ। इन्ट्रेस्ट रेट इन नेपाल बढी छ, इन्ट्रेस्ट रेट इन युएस कम छ, त्यसो भए युएस प्रिमियममा ट्रान्जेक्सन हुन्छ र नेपालको करेन्सी चाहिँ फरवर्ड मार्केटमा जाँदाखेरि डिस्काउन्टमा ट्रान्जेक्सन हुन्छ भनेर लेख्नुपर्छ। यहाँनिर लेख according to IRP currency value for a country भनेर लेख है। Currency value for a country, currency value for a country भनेर लेख है। For a country having a lower interest rate है, country having a lower interest rate भनेर लेखिराख। यो नोट लेख्ने है, having a lower interest rate भनेर लेखिराख। Having a lower interest rate will be appreciated or will transacted in premium भनेर लेख है। Lower interest rate will be appreciated भनेर लेख, will be appreciated भनेर लेख्ने है। और यसको भ्यालु चाहिँ एप्रिसिएट हुन्छ जसको इन्ट्रेस्ट रेट कम छ आज भनेर बुझ्नु पर्यो है। Will be appreciated or will be transacted in premium भनेर लेख्ने हो है। Hence USD will be transacted in premium भनेर लेखिराख, will be transacted in premium in Nepalese forward market भनेर लेख्ने है। ट्रान्जेक्टेड इन प्रिमियम, ओके, यो चाहिँ प्रिमियममा ट्रान्जेक्टेड हुन्छ, transacted in premium Transacted in premium भनेर लेख, in Nepalese forward market, in Nepalese forward market भनेर लेख। ल, यति काम चाहिँ बुझ्नु पर्यो, because यहाँनिर क्वेसनले तिमीलाई 3% र 10% प्रोभाइड गरेको छ क्या इन्ट्रेस्ट रेट। त्यही भएर 3% भनेको युएसको इन्ट्रेस्ट रेट हो। अब यसको इन्ट्रेस्ट रेट कम छ भने त्यति बेला चाहिँ यसको करेन्सी अर युएसको करेन्सी चाहिँ एप्रिसिएट भइरहेको हुन्छ, प्रिमियममा ट्रान्जेक्सन भइरहेको हुन्छ भनेर एक लाइन लेख्नु पर्यो। अब आइआई नम्बरको क्वेसन हेरौँ, क्वेसनले के भन्दैछ है। आइआई नम्बरको क्वेसनतिर ध्यान दिउँ त। हेर यहाँनिर what is the expected 6 month forward rate for US dollar in Nepal भनेर भन्दैछ। त्यसपछि यहाँनिर फरवार्ड पिरियड भनेर दिएको छ, 6 महिनापछिको फरवार्ड रेट चाहिँ कति हुन्छ भनेर सोधेको हो क्या। त्यसको मतलब यहाँनिर क्वेसनले फरवार्ड पिरियड भनेर दिँदैछ। फरवार्ड पिरियडलाई लेख्दाखेरि एफपीले डिनोट गर, FP is equal to 6 month भनेर लेख्ने हो। यहाँनिर 6 मन्थ भनेर नोट डाउन गरौँ है। अब त्यसो भए 6 मन्थ पछिको फरवार्ड रेट कति हुन्छ भनेर क्वेसनले सोधिरहेको भने 6 मन्थ पछिको इन्ट्रेस्ट कति हो भनेर पहिला सुरु क्यालकुलेसन गरेको हुनुपर्छ क्या है। त्यसो भए यहाँनिर लेखिरहेको interest rate in Nepal for a 6 month भनेर लेख्ने, interest rate in Nepal for a 6 month। माथि क्वेसनले प्रोभाइड गरेको वाला interest rate annual interest rate हो, यो एनुअल इन्ट्रेस्ट रेटले हुँदैन है। यहाँनिर हामीलाई 6 मन्थ पछिको फरवार्ड रेट क्यालकुलेसन गर्नको लागि सोधेको छ भने इन्ट्रेस्ट रेटलाई पनि 6 मन्थको बनाउनुपर्छ। Interest rate in Nepal for a 6 month भनेर लेख र यसलाई चाहिँ हामी डिनोट गर्दाखेरि केएचले डिनोट गर्नुपर्छ, because Nepalese rupees भनेको हाम्रो लागि होम करेन्सी हुन्छ क्या, त्यही भएर इन्ट्रेस्ट इन होम भनेर लेख्न खोजेको। केएच is equal to, अब चेन्ज गर्ने हेर है, माथि 10% भनेर इन्ट्रेस्ट रेट दिएको छ, यो भनेको मतलब एक वर्षको इन्ट्रेस्ट रेट दिएको हो, अनि डिभाइडेड बाई 12 भनेर गर, एक महिनाको इन्ट्रेस्ट क्यालकुलेसन हुन्छ, अनि मल्टिप्लाई 6 भनेर गर्ने, त्योबाट 6 महिनाको इन्ट्रेस्ट क्यालकुलेसन हुन्छ। It is 5% भनेर आयो। ल लेखिदियो 5% है। सेम अब interest rate in US for 6 month भनेर क्यालकुलेसन गर्नुपर्छ, सेम प्रोसिड्युर फलो गर्ने हो र त्यसलाई डिनोट गर्दाखेरि चाहिँ केएफले डिनोट गर्नुपर्छ, यहाँनिर केएफ भनेर लेख्ने अहिले पछि है। इन्ट्रेस्ट रेट इन युएस भनेर लेख, फर अ 6 मन्थ भनेर लेख्ने। 6 महिनाको क्यालकुलेसन गर्नै पर्छ है, because क्वेसनले 6 महिनापछिको हामीलाई फरवार्ड रेट क्यालकुलेसन गर्नको लागि सोधेको छ। अब यसलाई डिनोट गर्दाखेरि केएफ भनेर गर्ने हो, because USD भनेको हाम्रो लागि फोरेन करेन्सी हुन्छ र यसको इन्ट्रेस्टलाई डिनोट गर्दाखेरि हामीले केएफले डिनोट गर्नुपर्छ। यहाँनिर लेख 3% भनेर दिएको छ, अनि यो 3% भनेको एक वर्षको इन्ट्रेस्ट रेट दिइरहेको डिभाइडेड बाई 12 भनेर गर, एक महिनाको इन्ट्रेस्ट आउँछ, मल्टिप्लाई 6 भनेर गरिदिने, यो गर्दाखेरि 1.5% भनेर क्यालकुलेसन हुन्छ। अब त्यसो भए फरवार्ड रेट क्यालकुलेसन गर्नको लागि इन्ट्रेस्ट रेट प्यारिटी थ्योरीको बेसिसमा क्यालकुलेसन गर्नुपर्छ, अकर्डिङ टु आइआरपी भनेर लेख, इन्ट्रेस्ट रेट प्यारिटी। अब इन्ट्रेस्ट रेट प्यारिटीले हामीलाई फर्मुला सजेस्ट गर्दै थियो, FR divided by SR is equal to 1 plus KH divided by 1 plus KF गर है भनेर भन्थ्यो। ल यो फर्मुला चाहिँ लेखिहाल्ने, FR divided by SR is equal to 1 plus KH divided by 1 plus KF भनेर गरौँ। अब यसमा लगेर भ्यालु पोस्ट गर्ने काम हो। फरवार्ड रेट यही क्यालकुलेसन गर्नको लागि सोधेको छ, एफआरको एफआर भनेर लेख। स्पट रेट भनेको आजको एक्सचेन्ज रेट हो क्या, हेर त आजको एक्सचेन्ज रेट कति प्रोभाइड गरेको छ, 110.25 भनेर दिएको छ, यहाँनिर 110.25 भनेर लेखिहाल्ने, अनि is equal to 1 plus KH। 1 plus KH भनेको मतलब इन्ट्रेस्ट इन होम कन्ट्री भन्न खोजेको। माथि हेर हामीले क्यालकुलेसन गरिसकेका छौँ, that is 0.05 भनेर अर 5% क्यालकुलेट गरेको, अनि फेरि डिभाइडेड बाई 1 प्लस केएफको ठाउँमा 1 प्लस 0.015 भनेर लेख्ने। ल योबाट क्रस मल्टिप्लाई गर्न सकिन्छ है, त्यो माथिको एफआर र राइट ह्यान्ड साइडको 1 प्लस 0.015लाई मल्टिप्लाई गर्ने हो। त्यो गर्दाखेरि एफआर मल्टिप्लाई 1.015 भनेर आउँछ। लेख न, एफआर मल्टिप्लाई 1.015 भनेर क्यालकुलेसन हुन्छ, is equal to त्यो माथिको पार्ट भनेको 1.05 अनि मल्टिप्लाई 110.25 भनेर लेख। ल योबाट क्यालकुलेसन हुन्छ है। एफआर is equal to लेखौँ कति आउने रहेछ है, एफआर भनेर लेख, FR is equal to 1.05 अनि मल्टिप्लाई 110.25को 110.25 मल्टिप्लाई गरेर सिङ्गल भ्यालु लेखे पनि हुन्छ है, अनि डिभाइडेड बाई 1.015को 1.015।
है। ल, योबाट एफआर क्यालकुलेसन हुन्छ। कति आउँछ हेर त, 1.05 multiply 110.25 भनेर गर, 115 point something आउँछ, डिभाइडेड बाई 1.015 भनेर गर्ने, that is 114.05 भनेर आउने रहेछ। ल, 114.05 भनेर क्यालकुलेसन भयो है। 114.05 NR भनेर आउँछ। यसको मतलब 6 महिनापछि त्यही 1 USD purchase गर्न जाने हो भने नेप्लिज रुपिज 114.05 चाहिन्छ भन्न खोजेको, 114.05 NR भनेर लेख्थ्यो। ल, यति गरिसकेपछि काम सकियो। ओके, अब आइआइआई नम्बरको क्वेसनमा हेरौँ। त्यसो भए है, आइआइआई नम्बरको क्वेसनले के भन्दैछ? What is the rate of forward premium or discount भनेर भन्दैछ। भनेको मतलब प्रिमियममा कारोबार भइरहेको छ कि डिस्काउन्टमा कारोबार भइरहेको छ भनेर भन्यो। कुन चाहिँ करेन्सी प्रिमियम अरू कुन चाहिँ करेन्सी डिस्काउन्ट भनेर केही पनि भनेको छैन क्वेसनले। र मैले कन्सेप्चुअल पार्ट पढाइरहँदा पनि अरू बुझाइरहँदा पनि भनेको थिएँ, कहिले पनि हामीले फोरेन करेन्सीको प्रिमियम अर डिस्काउन्ट चाहिँ क्यालकुलेसन गर्न सक्दैनौँ है। होम करेन्सीको प्रिमियम अरू होम करेन्सीको डिस्काउन्ट क्यालकुलेसन गरिसकेपछि त्यसको बेसिसमा फोरेन करेन्सी प्रिमियममा हो कि डिस्काउन्टमा हो भनेर डिसिजन दिनुपर्छ भनेको थिएँ। अब यो केसमा हाम्रो लागि एनआर भनेको होम करेन्सी छ, युएसडी भनेको फोरेन करेन्सी छ। यसको बेसिसमा पहिला सुरु होम करेन्सी अर एनआर चाहिँ प्रिमियममा ट्रान्जेक्सन भइरहेको छ कि डिस्काउन्टमा ट्रान्जेक्सन भइरहेको छ भनेर डिसिजन गर्ने र त्यसको बेसिसमा प्रिमियम अर डिस्काउन्ट क्यालकुलेसन गर्ने र युएसडी चाहिँ प्रिमियम अर डिस्काउन्टमा क्यालकुलेसन प्रिमियममा भइरहेको हो कि डिस्काउन्टमा ट्रान्जेक्सन भइरहेको हो भनेर फाइनल डिसिजन दिने हो। अब यो केसमा हेर न, यहाँनिर since forward rate is greater than spot rate हो क्या, अघि माथि पनि डिसिजन गरिसक्यो गर्न त। अब फेरि फरवार्ड रेटको बेसिसमा लेख, forward rate is greater than, forward rate is greater than भनेर लेख, forward rate is greater than spot rate, Nepalese NPR भनेर लेख, Nepalese rupees will be transacted in discount भनेर लेख, will be transacted in discount, Nepalese rupees चाहिँ डिस्काउन्ट हुनेवाला छ। त्यसभए कति पर्सेन्टेज डिस्काउन्ट हुन्छ त है, will be transacted in discount भनेर पहिला सुरु लेखिराख। बल्ल एनपिआर र डिस्काउन्टमा ट्रान्जेक्सन हुने रहेछ भने अमेरिकन करेन्सी चाहिँ प्रिमियममा ट्रान्जेक्सन भइरहेको हुन्छ भनेर बुझ्नुपर्छ है। त्यसो भए यहाँनिर डिस्काउन्ट भनेर लेख, डिस्काउन्ट is equal to है एफआर माइनस एसआर भनेर गर्ने हो, एफआर अनि माइनस एसआर भनेर गर, डिभाइडेड बाई एसआरको divided by SR multiply 360 divided by FP भनेर गर्थ्यौ, यहाँनिर एफपी भनेर लेख। ल, यति गरिसकेपछि अब क्यालकुलेसन गर्न सकिन्छ। एफआर भनेको भर्खरै क्यालकुलेसन गरेको 114.05 माइनस एसआर भनेको क्वेसनले प्रोभाइड गरेको छ, that is 110.25, अनि एसआर भनेको फेरि 110.25 भनेर लेखिराख, 110.25 मल्टिप्लाई 360 भनेर गर्ने अनि डिभाइडेड बाई एफपी भनेको 6 मन्थ भनेर दिएको थियो। अब यहाँनिर 6 मन्थ लेखेर हुँदैन, यसलाई डेजमा चेन्ज गरेको हुनुपर्छ, 6 मल्टिप्लाई 30 भनेर डेजमा चेन्ज गर्ने र क्यालकुलेसन गर्ने। ल गरौँ, क्यालकुलेटर थिच्ने है त। यो भनेको 114.05 माइनस 110.25 भनेर गर अनि डिभाइडेड बाई 110.25 भनेर गरौँ अनि मल्टिप्लाई 360 डिभाइडेड बाई 180 भनेर गरिदियो, that is 6.89 percentage भनेर आउने रहेछ। ल, 6.89 पर्सेन्टेज भनेर लेखिदिने। यो 6.89 पर्सेन्टेज भनेको डिस्काउन्ट क्यालकुलेसन गरिरहेको र डिस्काउन्ट नेप्लिज रुपिसको डिस्काउन्ट हो है, यो युएसको होइन। अब यहाँनिर लेखिरहेको सिन्स, फेरि एक लाइन लेख, since NPR is in discount भनेर लेख, NPR is in 6.89 percentage of discount भनेर गर, 6.89 percentage of discount भनेर लेख, 6.89 percentage of discount भनेर गर अनि USD will be in 6.89 percentage of 6.89 percentage of premium भनेर लेख्ने। ल, नेप्लिज रुपिज जति पर्सेन्टेज डिस्काउन्टमा ट्रान्जेक्सन भइरहेको छ त्यति नै पर्सेन्टेज युएसडी चाहिँ प्रिमियममा ट्रान्जेक्सन भइरहेको हुन्छ भनेर डिसिजन दिने काम सकिन्छ है त। ल, अब चाहिँ म अर्को क्वेसनमा गएँ, 2075 क्वेसन नम्बर 16 है। सबैजनाले क्वेसन ब्याङ्क पल्टाउने, 2075 क्वेसन नम्बर 16, यो क्वेसनतिर चाहिँ ध्यान दिउँ है। अघि गरेको क्वेसनभन्दा माथिको क्वेसन यहाँनिर हेरेर त, एजुमिङ the following quotes भनेर त्यहाँ हामीलाई केही एक्सचेन्ज रेट प्रोभाइड गरेको छ, यसलाई नोट डाउन गरिहालौँ। टेबलमा दिएको छ है, एन 110.12 पर युएसडी भनेर दिएको छ। पर भनेको मतलब 1 भन्न खोजेको, 1 USD भनेर लेखिहाल्ने। अनि अर्कोमा पेसो 8.35 भनेर दिएको छ, यहाँनिर पेसो भनेर लेख, पेसो 8.35 भनेर प्रोभाइड गरियो। 8.35 is equal to per USD भनेर दिएको छ, पर भनेको जहिले पनि 1 हुन्छ, त्यसमै is equal to 1 USD भनेर लेख। अब ए नम्बरको क्वेसनमा हेरौँ त, क्वेसनले के भन्दैछ, find the cross rate of N per peso भनेर भन्दैछ। That is N per peso is equal to what भनेर सोधिरहेको हो क्या। यसको मतलब पर भनेको जहिले पनि 1 हुन्छ, 1 peso is equal to what N भनेर क्यालकुलेसन गर्नको लागि सोधेको हो है। परको ठाउँमा 1 लेख, अनि पेसोको पेसो भनेर लेख र एनको ठाउँमा एन भनेर लेखिराख। त्यसभए 1 peso is equal to what N भनेर क्यालकुलेसन गर्नको लागि सोधेको। र यो इक्वेसन फर्म गर्नको लागि चाहिँ तिमीले बुझ्नुपर्ने मेन पार्ट भनेको जुन त्यहाँ पर पेसो भनेको छ त्यो भनेको 1 पेसो भन्न खोजेको हो। 1 peso is equal to what N भनेर सोध्दैछ। र क्रस रेट सिस्टमको बेसिसमा क्यालकुलेसन गर्नुपर्ने हो भने जुन करेन्सीको भ्यालु क्यालकुलेसन गर्नुपर्छ त्यसलाई हामी यक्स भनेर सपोज गर्नुपर्छ। त्यसो भए let's an be x भनेर लेखिराख है, let's an be x भनेर गर्ने, एन बी एक्स भनेर गर। अब क्रस एक्सचेन्ज सिस्टमको बेसिसमा क्यालकुलेसन गर्नको लागि सोधेको छ भने हामीले एलएचएस र आरएचएस प्रिपेयर गरेको हुनुपर्छ। त्यसो भए LHS is equal to RHS भनेर लेखिराख्ने है। क्रस रेट सिस्टम भनेको छ, क्रस रेटको बेसिसमा एक्सचेन्ज रेट क्यालकुलेसन गर्नको लागि सोध्दैछ भने एलएचएस र आरएचएस प्रिपेयर गर्नुपर्छ। र सबैभन्दा माथि जुन हामीलाई एक्सचेन्ज रेट प्रोभाइड गरेको छ त्यसलाई जस्ताको त्यस्तै लेख्ने हो क्या। N 110.12 is equal to 1 USD भनेर दिएको छ। यो माथिको इक्वेसन अरू माथिको एक्सचेन्ज रेट जस्ताको त्यस्तै लेख्ने, N 110.12 is equal टुको is equal to अनि 1 USD भनेर दिएको छ, यहाँनिर 1 USD भनेर गरौँ। अब लेफ्ट ह्यान्ड साइडमा र राइट ह्यान्ड साइडमा एउटा करेन्सी एकचोटि मात्र आउने गरेर पोस्ट गर्नुपर्छ क्या। त्यसो भए यहाँनिर USD पछाडि आएको छ भने अब USD लाई अगाडि लिएर आउने, USD भएकोवाला अर्को कुनै एक्सचेन्ज रेट खोज्ने। ठ्याक्कै त्योभन्दा तल अर्को इक्वेसन दिएको छ, अर्को एक्सचेन्ज रेट दिएको छ, 1 USD is equal to 1 USD is equal to peso 8.35 भनेर दिएको छ। ल यहाँनिर 8.35 पेसो भनेर लेखिदिऊ है, 8.35 पेसो भनेर लेख्ने। र अब जुन यो पेसो पछाडि आइरहेको छ फेरि यो पेसोलाई अगाडि लिएर आउनुपर्छ। पेसो भएकोवाला अर्को इक्वेसन खोज्नतिर लाग्ने यो पेसो भएकोवाला अर्को इक्वेसन भनेको जुन यो what N is equal to 1 peso भनेर लेखेको थियो त्यही एउटा बाँकी छ, यहाँनिर लेखिराख 1 peso is equal to XN भनेर सपोज गरेको छ, यहाँनिर XN भनेर लेखिदिने। ल अब LHS र RHS भनेर भयो भने according to cross rate exchange system भनेर लेख, अकर्डिङ टु क्रस रेट भनेर लेखे पनि हुन्छ, according to cross rate exchange system भनेर लेख्छौ भने पुरै लेख है। अकर्डिङ टु क्रस रेट एक्सचेन्जको एक्स लेख अनि सिस्टम भनेर लेखिराख। र क्रस रेट एक्सचेन्ज सिस्टमले हामीलाई के कुरा सजेस्ट गर्छ, product of LHS is equal to product of RHS हुनुपर्छ भनेर भन्छ। त्यसपछि प्रोडक्ट अफ LHS अनि is equal to product of RHS भनेर लेखिराख। LHS र RHS को पार्टलाई मल्टिप्लाई गर्ने हो कि है। ल गरौँ त, यहाँनिर मल्टिप्लाई गर्दै जाने, प्रोडक्ट अफ RHS भनेर लेख। ल ल यहाँबाट LHS मा हेर त कति कति छ, 110.12 भनेर छ, अनि फेरि अर्को भनेको 1 छ, 1 USD multiply 1 peso भनेर छ, is equal to product of RHS मा राइट ह्यान्ड साइडमा 1 भनेर छ, मल्टिप्लाई 8.35 भनेर छ, अनि मल्टिप्लाई यक्स भनेर छ। ल अब यसलाई मल्टिप्लाई गरिदिउँ। यतापट्टिको पार्ट 110.12 को 110.12 आउँछ, त्यसलाई मल्टिप्लाई 1 गरे पनि नगरे पनि सेम भ्यालु हो। अनि पछाडिको पार्ट भनेको 8.35 यक्स भनेर क्यालकुलेसन हुन्छ। ल योबाट क्यालकुलेसन गर्न सकिन्छ, कति आउने रहेछ हेरौँ है। त्यो भनेको 110.12 डिभाइडेड बाई 8.35 भनेर गर 13.1880 भनेर आउने रहेछ। लेखिदिने 13.1880 भनेर गर है, 1880 is equal to x भनेर भ्यालु आयो। अब यक्स भनेको तिमीले के सपोज गरेको हो क्या, एन सपोज गरेको हो। यसको मतलब 13.1880 yen is equal to 1 peso भन्न खोजेको। ल, यो चाहिँ लेखिदिने, लास्टमा गएर काम सकियो है त। यहाँसम्म गरेको हुनु पर्यो, यहाँसम्म बुझेको हुनु पर्यो। क्वेसनमा केही सोधेको छैन क्या, जस्ट ओन्ली तिमीलाई क्रस रेट भनेको छ। अब क्रस रेट भन्ने बित्तिकै मलाई एलएचएस र आरएचएस प्रिपेयर गर्नुपर्छ है भनेर बुझ्ने र जुन करेन्सीको भ्यालु क्यालकुलेसन गर्नुपर्ने हो त्यसलाई चाहिँ हामीले याक्स भनेर सपोज गर्ने अनि एलएचएस र आरएचएसमा लगेर त्यो करेन्सीलाई पोस्ट गरिरहँदाखेरि एकापट्टि साइडमा एउटा करेन्सी एकचोटि मात्र आउने गरेर पोस्ट गर्नु पर्छ है। त्यति गरिसकेपछि यहाँबाट क्यालकुलेसन हुन्छ। अब बी नम्बरमा हेर त, find the cross rate of peso per yen भनेर सोध्छ। अब चाहिँ पेसो पर एन क्यालकुलेसन गर भनेर सोध्दैछ। यसको लागि माथिदेखिको प्रोसिड्युर फलो गर्नु पर्दैन। यहाँनिर जुन अहिले भर्खरै क्यालकुलेसन गरेको एन्सर छ त्यसको बेसिसमा क्यालकुलेसन गर्न सक्छौ। यहाँनिर क्यालकुलेसन गर्नको लागि सोधिरहेको पेसो पर एन भनेको छ क्या है। पेसो पर एन भन्नुको मतलब 1 yen is equal to what peso भनेर सोधिरहेको। परको ठाउँमा 1 लेखिहाल्ने अनि एनको एन भनेर गर, अब अगाडि is equal to अनि यसको मतलब what peso भनेर सोधिरहेको है। 1 yen is equal to what peso भनेर भन्दैछ। अब यसको लागि यहाँनिर माथि भर्खरै क्यालकुलेसन गरेको इक्वेसन एक्सचेन्ज रेटको बेसिसमा क्यालकुलेसन गर्न सकिन्छ। 13.188 is equal to 1 peso भनेर तिमीले क्यालकुलेसन गरेको छौ। त्यसो भए अब युनिटरी मेथड गर्न सकिन्छ नि त है। युनिटरी मेथड गर्ने भन्नुको मतलब यहाँनिर 1 एन भनेर गर, 1 yen is equal to 1 divided by 13.188 peso भनेर हुन्छ। ल, यति गरिसकेपछि यहाँबाट क्यालकुलेसन हुन्छ। युनिटरी मेथड गर्ने हो क्या है, यसमा केही गर्नु पर्दैन। 1 एन is equal to लेख त 1 डिभाइडेड बाई 13.188 भनेर गर, 1 डिभाइडेड बाई 13.1880 गर्दाखेरि 0.0758 भनेर आउने रहेछ। ल, 1 yen is equal to 0.0758 peso भनेर क्यालकुलेसन हुन्छ। यो गर्नुपर्ने। ओके, यहाँसम्म गर्न आयो भने सकियो बी नम्बरको काम पनि। त्यसो भए सी नम्बरको क्वेसन हेर। सी नम्बरले के भन्दैछ, if Mexican importer has to import computer from Japan. अब मेक्सिकन इम्पोर्टरले जापानबाट कम्प्युटर इम्पोर्ट गर्नुपर्ने छ। That cost in total yen 10,000, 10,000 yen लाग्दैछ भने what is the cost to him in his home currency भनेर भन्छ। मेक्सिकन इम्पोर्टरको लागि चाहिँ उसको होममा चाहिँ कति कस्ट लाग्नेवाला छ त भनेर भनियो। यहाँनिर लेखिराख कस्ट अफ अ कम्प्युटर भनेर लेख है, कस्ट अफ अ कम्प्युटर लेखिराख, कस्ट अफ अ कम्प्युटर भनेर गर। यहाँनिर 10,000 जापानिज एन भनेर दिएको छ, नोट डाउन गरिहाल्ने क्या है, is equal to 10,000 yen भनेर लेखिराख। यो 10,000 त एनमा लागिरहेको हो क्या। त्यसो भए मेक्सिकन इम्पोर्टरको लागि उसको होम करेन्सीमा चाहिँ कति कस्ट इन्कर हुन्छ त भनेर सोध्दैछ। यसमा क्यालकुलेसन गर्नुपर्ने भनेको cost of a computer, cost of a computer in Mexico भनेर लेखिराख। ल, मेक्सिकोमा चाहिँ कति कस्ट लाग्ने रहेछ भनेर क्यालकुलेसन गर्नु पर्यो है, इन मेक्सिको भनेर लेखिराख। अब यहाँबाट मेक्सिकोमा क्यालकुलेसन गर्नको लागि तिमीलाई एन र मेक्सिको बिचको रिलेसन सोधिरहेको, एन र मेक्सिकन पेसोको बिचको रिलेसन क्यालकुलेसन गर्नुपर्ने छ भने जहाँ माथि एन र मेक्सिकन पेसो बिचको रिलेसन छ अर एक्सचेन्ज रेट हामीले क्यालकुलेसन गरेको होस्, क्वेसनले प्रोभाइड गरेको होस्, त्यो वाला एउटा कुनै एक्सचेन्ज रेटलाई चाहिँ यहाँ ल्याएर पेस्ट गर्नुपर्छ है। यहाँनिर मैले माथि 1 yen is equal to 0.07 भनेर क्यालकुलेसन गरेको रहेछ, 0.0758 पेसो भनेर क्यालकुलेसन गरेको छ, यसलाई नै तल ल्याएँ है। यो माथि जुन 1 एन is equal to भनेर क्यालकुलेसन गरेको छ नि, यसलाई नै तल लिएर आएको कि अरू केही गरेको छैन। किन यसलाई लिएर आएको? Because हामीलाई यहाँ एन र मेक्सिकन पेसो बिचको रिलेसन एक्जामाइन गर्नु छ क्या। 10 एन बराबर मेक्सिकोमा कति पेसो हुन्छ भनेर चेक गर्नु छ। त्यसले गर्दाखेरि एन र पेसो बिचको रिलेसन लिएर आउने हो, जुनलाई लिएर आए पनि हुन्छ। माथिको yen 13.188 is equal to 1 पेसोवाला इक्वेसनलाई ल्याए पनि हुन्छ, त्यो एक्सचेन्ज रेटलाई ल्याएर क्यालकुलेसन गर्दा पनि हुन्छ। 1 yen is equal to 0.0758लाई ल्याएर क्यालकुलेसन गर्दा पनि हुन्छ। मैले तलको वालालाई लिएर आएँ। त्यसो भए 1 yen is equal to 0.0758 peso भनेर हुन्छ भने 10,000 yen is equal to चाहिँ कति पेसो हुन्छ त है। 10,000 yen is equal to भनेर लेख, यो भनेको 0.0758 भनेर गर। 1 एनबाट 10,000 एन भएको छ, 1 एनबाट 10,000 एन हुन्छ भन्नुको मतलब भ्यालु बढ्दैछ, भ्यालु बढ्ने बित्तिकै अगाडिको भ्यालु पछाडि जाँदाखेरि मल्टिप्लाईको फर्ममा जान्छ, मल्टिप्लाई 10,000 पेसो भनेर गरिदिने। ल, यति गरिसकेपछि यहाँबाट 758 पेसो भनेर आउँछ। ल, 758 पेसो भनेर लेखिदियो। त्यही कम्प्युटरलाई मेक्सिकोमा चाहिँ 758 पेसो कस्ट इन्कर हुने रहेछ भनेर बुझ्ने। ल, यो पनि सकियो है। ल, त्यसो भए अब चाहिँ अर्को क्वेसनमा जाउँ है। 2076 क्वेसन नम्बर 16मा जाउँ। 2076 क्वेसन नम्बर 16 भनेर लेखिराख। यो अलिकति इम्पोर्टेन्ट क्वेसन है। Gopal set out to tour Singapore in Jan 2019 भनेर भनियो। सिङ्गापुर जाने प्लानमा छ गोपाल। अनि he had set aside NR 2 lakh for his tour भनेको मतलब अमाउन्ट अलोकेटेड टु टुर भनेर दिइरहेको, अमाउन्ट अलोकेटेड टु टुर भनेर लेखिराख है। टुर जानको लागि उसले एनआर 2 लाख रुपियाँ छुट्याएर राखेको छ भन्न खोजेको हो। अमाउन्ट अलोकेटेड टु टुर गर is equal to NR 2 lakh भनेर लेखिदिइहालौँ है। अनि त्योभन्दा पछाडिको लाइनमा हेर त क्वेसनले के भन्दैछ, on Jan 16 2019 he went to Nepal Rastra Bank Baluwatar and exchange NR 2 lakh for Singapore dollar भनेर भन्छ। भनेको मतलब ज्यान 16 2019मा ऊ बालुवाटार गयो भनेको मतलब डिलरकोमा गयो र डिलरकोमा गएर 2 लाख एनआर छ त्यसलाई एसजिडीमा चेन्ज गर्यो अरू सिङ्गापुर डलरमा एक्सचेन्ज गर्यो भन्न खोजेको। अनि त्योभन्दा पछाडि अन that very day भनेको त्यो दिन Nepal Rastra Bank's bid rate for 1 unit of SGD was NR 69.13 भनेर दिएको छ। भनेको मतलब यहाँनिर बिड रेट प्रोभाइड गर्दैछ, बिड रेट भनेर लेखिराख। बिड रेट भनेको बाइङ रेट भन्न खोजेको, बाइङ रेट यो डिलरको साइडबाट हो है। डिलरले बाई गर्नेवाला रेट चाहिँ 69.13 भनेर दिएको छ। यहाँनिर बिड रेट गर अनि NR 69.13 is equal to 1 USD भनेर 1 SGD भनेर लेखिराख। ल, अब अर्कोमा हेर त के भन्छ, and its ask rate was NR यति भनेर दिएको छ। आस्क रेट प्रोभाइड गरेको हो के, त्यसो भए आस्क रेट भनेर लेखिहालौँ। आस्क रेटमा हामीलाई एनआर 69.61 भनेर दिएको छ। 69.61 is equal to 1 SGD भनेर प्रोभाइड गरेको छ, 1 SGD भनेर लेख। अनि unluckily on Jan 22 he had to cancel his trip to Singapore for next couple of months. अब उसले एक्सचेन्ज गरेर आइसकेपछि आफ्नो ट्रिपलाई क्यान्सल गर्नुपर्ने भयो। आफूसँग भएको एनआरलाई एसजिडीमा चेन्ज गरिसक्यो क्या, अनि ज्यान 22मा गएर चाहिँ उसले आफ्नो ट्रिपलाई क्यान्सल गर्नुपर्ने भयो। So he again exchange SGD for NR. फेरि उसले आफूसँग भएको सिङ्गापुर डलरलाई नेप्लिज रुपिजमा एक्सचेन्ज गर्छ। अनि at the same rate quoted on Jan 16, Jan 16मा जुन बिड रेट छ, ज्यान 16को लागि जुन आस्क रेट छ, त्यही बिड रेट त्यही आस्क रेटको बेसिसमा चाहिँ उसले फेरि ज्यान 22 पछि आफूसँग भएको एसजिडी लगेर एनआरमा चेन्ज गर्छ है भनेर भनियो। अब बिड रेट र आस्क रेटको मतलब चाहिँ बुझेको हुनु पर्यो। त्यसको लागि एकापट्टि डिलर भनेर लेखिराख। डिलर भनेको यो केसमा एनआरबी हो क्या, नेपाल राष्ट्र ब्याङ्क, र अर्कोपट्टि इन्भेस्टर भनेर लेखिराख। इन्भेस्टर भनेको यो केसमा गोपाल भनेर हुन्छ। अब यहाँनिर यो एरो ड्र गरिरहेको, एरो कताबाट कतातिर फ्लो भइरहेको छ भनेर चाहिँ ध्यान दिनुपर्छ है। माथिको एरो हेर त, त्यो डिलरबाट गोपालतिर जाँदैछ भन्नुको मतलब यो डिलरले सेल गरिरहेको भनेर बुझ्नुपर्छ र गोपालले चाहिँ पर्चेस गरिरहेको भनेर बुझ्ने है। गोपालले पर्चेस गर्दैछ अरू बाई गर्दैछ र डिलरले चाहिँ सेल गर्दैछ। अब डिलरले सेल गर्नेवाला रेटलाई हामी आस्क रेट भनेर भन्छौँ। यसको मतलब एनआरबीले सेल गर्दैछ भने आस्क रेटमा सेल गर्छ। यसको मतलब गोपालले पर्चेस गर्नु पर्यो भने आस्क रेटमा पर्चेस गर्नुपर्ने हुन्छ। अनि फेरि मैले तलपट्टि अर्को एरो ड्र गरेँ, यहाँनिर यो एरो ड्र गरिराख र एरो चाहिँ कताबाट कतातिर फ्लो भइरहेको छ ध्यान दिने, डिलरतिर एरो गइरहेको छ भन्नुको मतलब डिलरले बाई गरिरहेको हो क्या है। मैले यहाँनिर बाई भनेर लेखिदिएँ र डिलरले बाई गर्दाखेरि जहिले पनि बिड रेटमा बाई गरिरहेको हुन्छ। डिलरतिर एरो गइरहेको छ, डिलरले बाई गरिरहेको छ भन्नुको मतलब यो केसमा गोपालले चाहिँ सेल गरिरहेको भनेर बुझ्ने। यसको मतलब गोपालले सेल गर्नु पर्यो भने बिड रेटमा सेल गर्नुपर्छ अनि गोपालले पर्चेस गर्नु पर्यो भने आस्क रेटमा पर्चेस गर्नुपर्छ है। यति काम चाहिँ बुझिराख्ने। अब त्यसो भए यसको बेसिसमा बल्ल क्यालकुलेसन गर्न सकिन्छ। र अर्को कन्सेप्ट यो न्युमेरिकल सल्भ गर्न गइरहँदाखेरि बुझ्नुपर्ने भनेको मैले लास्टमा नोट लेखाइदिएको थिएँ। यो भनेको मतलब जहिले पनि यसरी करेन्सी एक्सचेन्जको बेलामा foreign currency buy and sell भइरहेको हुन्छ, आफ्नो होम करेन्सी चाहिँ बाई एन्ड सेल केही पनि हुँदैन है भनेर बुझ्नुपर्छ। जहिले पनि बाई भइरहेको हो कि सेल भइरहेको हो भनेर चेक गर्दाखेरि फोरेन करेन्सी चाहिँ बाई गरिरहेको हो कि फोरेन करेन्सी सेल गरिरहेको हो भनेर चेक गर्नुपर्ने हुन्छ। त्यसो भए ए नम्बरको क्वेसनमा हेर, how much SGD he received after exchanging NR 2 lakh on Jan 16 भनेर भन्दैछ। गोपालले एनआर 2 लाख रुपिज लिएर जाने हो भने कति एसजिडी लिएर आउँछ त भनेर भन्दैछ क्या, कति एसजिडी रिसिभ गर्छ भनेर क्वेसनले सोध्दैछ। यसको मतलब एसजिडी गोपालले पर्चेज गर्न गइरहेको हो है। गोपालले एसजिडी पर्चेज गर्न जाँदैछ भन्नुको मतलब डिलरले एसजिडी सेल गर्न गइरहेको हो क्या। त्यसो भए गोपालले पर्चेज गर्नेवाला रेट र डिलरले अरू नेपाल राष्ट्र ब्याङ्कले सेल गर्ने रेट भनेको आस्क रेट हो। त्यसो भए यहाँनिर एक लाइन चाहिँ लेख्नुपर्छ, सिन्स गोपाल, सिन्स भनेर लेख है, सिन्स गोपाल भनेर लेखिराख, सिन्स गोपाल वेन्ट टु भनेर लेख, since Gopal went to NRB or Baluwatar भनेर लेखे पनि हुन्छ, NRB to exchange, to exchange भनेर लेख, to exchange NR for SGD भनेर लेखिराख, एनआर फर एसजिडी भनेर लेख, अनि एसजिडी is purchasing भनेर गर है। फुल स्टप गरेर एसजिडी अर कमा गरेर एसजिडी भनेर लेख, एसजिडी is purchasing. यति बेला गोपालले एसजिडी पर्चेज गर्नको लागि गइरहेको हो क्या। अब त्यसभए गोपालले पर्चेज गर्न जाँदैछ भन्नुको मतलब नेपाल राष्ट्र ब्याङ्कले सेल गर्दैछ एसजिडी भन्न खोजेको। सेल गर्दाखेरि कुनमा गर्नुपर्छ? आस्क रेटमा गर्नुपर्छ। यहाँनिर आस्क रेट चाहिँ एक्टिभ हुन्छ। त्यसो भए एनआर 69.61 भनेर लेख, अनि is equal to 1 एसजिडीको 1 एसजिडी भनेर लेख। र अब युनिटरी मेथड गर, एनआर 1 भनेर लेख है, NR 1 is equal to 1 एसजिडीको 1 SGD भनेर हुन्छ, अनि डिभाइडेड बाई 69.61 भनेर लेख है। यो अगाडिको पार्टलाई पहिला वानमा चेन्ज गरेको हुनु पर्यो। अनि फेरि एनआर 2 लाख बोकेर गएको हो क्या। त्यसो भए यहाँनिर 2 लाख एनआर भनेर लेखिराख, अर एनआर 2 लाख भनेर लेख, is equal to 1 divided by 69.61 भनेर गर, अनि मल्टिप्लाई 2 लाख भनेर गरिदिने। ल, यसको बेसिसमा क्यालकुलेसन गर्न सकिन्छ। आज 2 लाख एनआर बोकेर जाने हो भने उसले कति एसजिडी पर्चेज गरेर आउने रहेछ, क्यालकुलेसन हुन्छ। गर त, त्यो भनेको 1 मल्टिप्लाई 2 लाख भनेर गर्ने, अनि 2 lakh divided by 69.61 भनेर गर, that is 2873.15 भनेर आउने रहेछ। लेखिदियो है, 2873.1504 भनेर आयो। ल, 1504 एसजिडी भनेर लेखिदिने। र यो न्युमेरिकल सल्भ गर्नको लागि जुन यो लेफ्ट ह्यान्ड साइडमा ड्र गरेको वाला फिगर छ, त्यो चाहिँ राम्रोसँग बुझेको हुनु पर्यो है त। यहाँसम्म भयो। आज अर ज्यान 16मा गएर गोपालले एसजिडी पर्चेस गरिरहेको हो क्या। पर्चेस गर्दाखेरि गोपालले पर्चेस गर्ने रेट भनेको आस्क रेट हो, डिलरले सेल गर्दैछ नि त एसजिडी, त्यसो भए सेल गर्ने रेट भनेको आस्क रेट हो भनेर बुझ्नु पर्यो। अनि अर्कोमा बी नम्बरको क्वेसन हेर, how much NR he received on Jan 22 after selling the SGD। फेरि उसले आफ्नो ट्रिपलाई क्यान्सल गर्नु परेको थियो नि त। अब ट्रिपलाई क्यान्सल गर्यो भने एसजिडी राखेर काम छैन, त्यो एसजिडीलाई फेरि एनआरमा चेन्ज गर्नुपर्छ। त्यसो भए ज्यान 22मा चाहिँ उसले कति एनआर रिसिभ गर्छ त भनेर सोध्यो। भनेको गोपाल फेरि एसजिडी बोकेर डिलरकोमा गइरहेको हो क्या, आफूसँग भएको सिङ्गापुर डलर बोकेर नेपाल राष्ट्र ब्याङ्कमा जाँदैछ भनेको मतलब गोपालले आफूसँग भएको सिङ्गापुरियन डलर सेल गर्न गइरहेको हो है, र एनआरबीले सिङ्गापुर डलर चाहिँ बाई गरिरहेको हो। त्यसो भए यहाँनिर लेखिरहेको बिड रेट भनेर, यति बेला बिड रेट एक्टिभ हुन्छ है। बिड रेट भनेर लेख, अनि बिड रेट कति प्रोभाइड गरेको छ र 69.13 एनआर भनेर दिएको छ, is equal to 1 SGD भनेर दिएको थियो, 1 एसजिडी भनेर लेख। अब जुन आइटेम क्यालकुलेसन गर्नुपर्ने हो त्यसलाई पछाडि लेख्ने हो क्या, भनेको यसमा एनआर चाहिँ क्यालकुलेसन गर्नुपर्ने हो। हामीसँग एसजिडी त छ नि त value, 1 SGD is equal to 69.13 NR भनेर लेखिदियो। ल, अब त्यस पछाडि हामीसँग भएको एसजिडी भनेको 2873.1504 एसजिडी भनेर छ, यति लेखिराख, अनि is equal to 69.13 multiply 69.13 multiply 2873 भनेर गर, 2873.1504 एनआर भनेर गर्ने। ल, योबाट क्यालकुलेसन हुन्छ, कति आउने रहेछ लेखिदिउँ है। 69.13 अनि मल्टिप्लाई गर, ओके, मल्टिप्लाई भनेर गर्नु, 2873.1504 भनेर छ, गर। यो गर्दाखेरि 1,98,620 भनेर आउने रहेछ, लेखिदिउ 1,98,620.8878 भनेर आयो। यति चाहिँ उसले एनआर रिसिभ गर्छ ज्यान 22मा गएर। यो काम पनि सकियो। अब अर्कोमा हेर, सी नम्बरले के भन्दैछ? What is his gain or loss in buying the selling of SGD भनेर सोध्दैछ। गेन अर लस कहीँ कतै क्यालकुलेसन गर्नको लागि सोध्छ, चेन्ज क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ भने जहिले पनि ending value minus beginning value भनेर लेख्ने हो क्या। त्यसो भए यहाँनिर गेन अर लस कति भयो त उसले एनआरलाई बाई गर्दाखेरि, सरी एसजिडीलाई बाई गर्दाखेरि अर एसजिडीलाई सेल गर्दाखेरि भनेर भन्दैछ। यहाँनिर gain or loss is equal to जहिले पनि ending value minus beginning value भनेर गर्ने हो। यहाँनिर लेखिराख एन्डिङ भ्यालु अनि माइनस बिगिनिङ भ्यालु। बिगिनिङमा उसँग 2 लाख एनआर भनेर थियो क्या, अनि एक्सचेन्ज गरेर जाँदा जाँदै उसँग इन्डिङमा गएर 1,98,620 मात्र हुन्छ। त्यसो भए उसलाई यहाँनिर गेन भइरहेको हो कि लस भइरहेको भनेर क्यालकुलेसन गर्न सकिन्छ। एन्डिङ भ्यालुमा 1,98,620.8875 भनेर लेख। ओके, 8875 भनेर गर्ने हो। अनि माइनस बिगिनिङ भ्यालु भनेको उसँग सुरुवातमा 2 लाख भनेर थियो, यहाँनिर 2 लाख भनेर लेखिदियो। ल, योबाट क्यालकुलेसन गरौँ, क्यालकुलेटर थिचौँ, कति आउँछ है। 1,98,620.8878बाट माइनस 2 लाख भनेर गरिदियो। यो गर्दाखेरि यहाँबाट कति आउँछ क्यालकुलेसन गरिदिने, that is 1379.11 भनेर आउँछ। ल, माइनस 1379.11 भनेर आउँछ। यति चाहिँ लेखिदिने। र यो माइनसमा आइरहेको छ भन्नुको मतलब उसलाई लस भइरहेको छ भन्न खोजेको। यहाँनिर loss amount is equal to यति भनेर लेखिदिने है। त्यो माइनसमा आइरहेको छ भन्नुको मतलब लस भइरहेको छ, त्यही अमाउन्ट प्लसमा आइरहेको थियो भने त्यहाँनिर गेन भइरहेको हुन्थ्यो। Loss amount is equal to rupees 1379.11 भनेर लेखिदियो। यो काम सकियो है त। सी नम्बरको क्वेसन पनि I think भयो। अब त्यसभए डी नम्बरको क्वेसनमा हेर त, क्वेसनले के भन्दैछ। डी नम्बरमा what percent did he gain or lose his money भनेर सोध्दैछ। अब चाहिँ पर्सेन्टेजमा क्यालकुलेसन गर्नको लागि सोधेको। त्यसभए यहाँनिर डी नम्बरमा गेन अर लस पर्सेन्टेज भनेर लेखिराख। Okay, gain or loss percentage भनेर गर्ने हो। र पर्सेन्टेजमा क्यालकुलेसन गर्नको लागि सोध्दैछ भने ending value minus beginning value divided by beginning value भनेर गर्ने। ल गर, एन्डिङ भ्यालु अनि माइनस बिगिनिङ भ्यालु भनेर लेखिराख। Ending value minus beginning value भनेर गर अनि डिभाइडेड बाई फेरि बिगिनिङ भ्यालु भनेर लेख। त्यहाँनिर बिगिनिङ भ्यालु चाहिँ कम्प्लिट लेख। ल, बिगिनिङ भ्यालु भनेर पछाडि त्यहाँ मैले बिइजी मात्र लेखिदिएको छु, that is beginning value. अब ending value minus beginning value गर्दाखेरि माइनस 1379.11 भनेर क्यालकुलेसन गरिसकेको हो। अनि डिभाइडेड बाई बिगिनिङ भ्यालु भनेको 2 लाख भनेर थियो। ल, डिभाइडेड बाई 2 लाख भनेर गरिदिने। योबाट उसले कति लुज गरिरहेको छ भनेर क्यालकुलेसन हुन्छ, because हाम्रो फिगर माइनसमा क्यालकुलेसन हुन्छ। ल गर त, 1379.11 divided by 2 lakhs भनेर गर। यो गर्दाखेरि माइनस 0.006895 भनेर क्यालकुलेसन हुन्छ। त्यो भनेको मतलब माइनस 0.6895 पर्सेन्टेज भन्न खोजेको। यहाँनिर माइनस 0.6895 पर्सेन्टेज भनेर लेखिदिने। यति चाहिँ उसलाई लस भइरहेको छ। किन लस भइरहेको छ? माइनसमा आएको छ क्या, त्यही भएर यसलाई लस भइरहेको छ भन्न खोजेको हो। ल, यहाँनिर loss percentage is equal to 0.6895 percentage भनेर लेखिदिने, काम सकिन्छ है। र फाइनल वान भनेको चाहिँ आस्क बिड स्प्रेड कति छ भनेर क्वेसनले सोध्दैछ। हेर त, त्यहाँनिर माथि क्वेसनमा what is the bid ask percentage spread भनेर सोध्दैछ। Ask bid percentage spread calculation गर्नको लागि सोध्दैछ भने मैले यो फर्मुला युज गर्नुपर्छ है भनेर लेखाइदिएको थिएँ। यहाँनिर लेखिराख आस्क बिड स्प्रेड भनेर है। Ask bid spread is equal to ask minus bid divided by ask भनेर गर्ने हो। योबाट क्यालकुलेसन हुन्छ। लेख, ask minus bid divided by ask भनेर गरिदियो। आस्क प्राइस भनेको हेर त कति दिएको छ, 69.61 भनेर दिएको छ, माइनस बिड भनेको 69.13 भनेर क्वेसनले प्रोभाइड गरेको थियो। अनि डिभाइडेड बाई फेरि आस्क भनेर गर्नुपर्छ, that is 69.61। यो गर्दाखेरि अगेन 0.006895 भनेर आउँछ। यो भनेको 0.6895 पर्सेन्टेज भनेर क्यालकुलेसन हुन्छ। लेखिदिने 0.6895 पर्सेन्टेज। यो भनेको मतलब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यति पर्सेन्टेज कमाइरहेको छ भन्न खोजेको हो है। ल, यो क्वेसन पनि भयो भन्ने लाग्छ। अब माथिको एउटा क्वेसन डिस्कस गरौँ।
2077 question number 16 discuss गर्ने हो है। 2077 क्वेसन नम्बर 16 भनेर लेखिराख। ओके, क्वेसनले के के भन्दैछ पहिला सुरु नोट डाउन गरिहालौँ। ए नम्बरको क्वेसनमा हेर त, क्वेसनले के भन्यो, suppose the Japanese yen exchange rate is N 118 is equal to 1 USD भनेर दिएको छ। यहाँनिर नोट डाउन गरिहाल्ने, N 118 is equal to 1 USD भनेर दिएको छ, is equal to 1 USD भनेर लेखिहाल है। त्यहाँ सिम्बोल दिएको छ, मैले ल्याङ्ग्वेजमा लेखिदिएँ, केही पनि हुँदैन। And the British pound exchange rate is यति भनेर दिएको छ, त्यहाँनिर लेख है, पाउन्ड 1 is equal to है 1.81 USD भनेर दिएको छ। ल, यसलाई मैले ल्याङ्ग्वेजमा लेखिदिएको हो। त्यसपछि आई नम्बरको क्वेसनमा हेर के भन्दैछ, what is the cross rate in terms of yen per pound भनेर सोध्यो। त्यो भनेको मतलब एन पर पाउन्ड भनेर क्यालकुलेसन गर्नको लागि सोधेको छ। पर आउने बित्तिकै त्यसलाई 1 लेखिहाल्नुपर्छ क्या। त्यसो भए परको ठाउँमा 1 लेख, पाउन्डको ठाउँमा पाउन्ड भनेर लेख है। 1 पाउन्ड भन्न खोजेको हो क्या, पर पाउन्ड भन्नुको मतलब एक pound is equal to what yen भनेर सोधिरहेको, यहाँनिर एनको ठाउँमा what an भनेर लेख। र अब यहाँ जुन करेन्सी क्यालकुलेसन गर्नुपर्छ त्यो करेन्सीलाई यक्स भनेर सपोज गरिहाल्ने हो है। Let's NBX भनेर लेख है। Let's NBX, Enco value चाहिँ यक्स हो है भनेर सपोज गरिहाल्ने। र क्वेसनले हामीलाई जुन एक्सचेन्ज रेट प्रोभाइड गरेको छ त्यो टपको एक्सचेन्ज रेट जस्ताको त्यस्तै ल्याएर यहाँ एलएचएस र आरएचएसमा पेस्ट गरिहाल्नुपर्छ। LHS is equal to RHS भनेर लेख र टपमा जुन एक्सचेन्ज कोटेसन प्रोभाइड गरेको छ त्यसलाई जस्ताको त्यस्तै यहाँ लगेर लेख्ने, एन 118 भनेर दिएको छ अनि यो जस्ताको त्यस्तै is equal to 1 USD भनेर टपमा दिएको थियो, हेर न 1 USD भनेर लेखिहाल। अब एलएचएसमा र एलएचएसमा लगेर करेन्सी पोस्ट गरिरहँदाखेरि एउटा करेन्सी एउटापट्टि साइडमा एकचोटि मात्र आउने गरेर पोस्ट गर्नुपर्छ। यसको मतलब युएसडीलाई अब अगाडि लिएर आउने हो क्या, यो पछाडिको युएसडीलाई अगाडि लिएर आऊ, युएसडी भएकोवाला अर्को फेरि कोटेसन खोज्ने, माथिको कोटेसन त गइसक्यो है, N 118 is equal to 1 USD यो हामीले लेखिसक्यौँ। त्यसपछि अर्को युएसडी भएकोवाला कोटेसन खोज्ने, अर्को सेकेन्डमा छ 1.81 USD भनेर छ, त्यो पछाडि थियो, त्यो पछाडि लेख्न पाइँदैन, फेरि त्यसलाई पनि पछाडि लेखियो भने त्यहाँ युएसडी युएसडी राइट ह्यान्ड साइडमा डबल हुन्छ है। अनि त्यसपछि 1 पाउन्डको 1 पाउन्ड भनेर लेखिराख। ल, अनि फेरि अर्कोमा अब पाउन्ड पछाडि छ होइन, यो पाउन्डलाई फेरि अगाडि लिएर आउनुपर्छ। यहाँनिर पाउन्ड भएकोवाला फेरि अर्को इक्वेसन खोज्नु पर्यो, अर्को कोटेसन खोज्नु पर्यो। हेर त पाउन्ड भएको इक्वेसन भनेको अब त त्यही जुन क्यालकुलेसन गर्नुपर्ने छ त्यही मात्र बाँकी छ। भनेको मतलब 1 pound is equal to XN भनेर छ क्या है, 1 pound is equal to XN भनेर लेख र according to cross rate system भनेर लेख, according to cross rate system भनेर गर्ने। क्रस रेट सिस्टमको बेसिसमा क्यालकुलेसन गर्दाखेरि product of LHS is equal to product of RHS हुनुपर्छ है भनेर भनेको थिएँ। त्यसपछि according to cross rate system or cross rate मात्र लेख अनि यहाँनिर लेखिराख product of LHS is equal to product of RHS भनेर लेख, product of LHS is equal to product of RHS भनेर गर, प्रोडक्ट अफ RHS भनेर लेखौँ। ल, यसमा लगेर भ्यालु पोस्ट गर्ने। एलएचएसमा कुन कुन फिगर छ हेर न, 118 भनेर छ, लगेर पोस्ट गर। अनि फेरि अर्को एलएचएस भनेको 1.81 भनेर छ, मल्टिप्लाई 1 पाउन्ड भनेर छ, अनि is equal to आरएचएसमा 1 USD 1 pound अनि याक्स भनेर छ। ल, याक्सलाई जस्ताको त्यस्तै पोस्ट गर्ने। अब योबाट 118को 118 point multiply 1.81 जस्ताको त्यस्तै, अनि पछाडिको 1 मल्टिप्लाई 1 मल्टिप्लाई याक्स गर्दाखेरि याक्स भनेर हुन्छ। त्यसपछि 118 मल्टिप्लाई 1.81 भनेर गरिदियो, त्योबाट याक्सको भ्यालु क्यालकुलेसन हुन्छ। 118 मल्टिप्लाई 1.81 भनेर गरौँ, that is 213.58 भनेर आउने रहेछ। लेखिदियो 213.58 है, 213.58 is equal to x भनेर क्यालकुलेसन हुन्छ। अब त्यसमा याक्स भनेको तिमीले केलाई सपोज गरेका छौ क्या है, त्यो भनेको मतलब 213.58 भनेको एनलाई सपोज गरेको छौ, 213.58 N is equal to 1 pound भनेर हुने रहेछ। यहाँनिर लेखिदिने 1 पाउन्ड भनेर। ल, काम सकियो, यति थियो एक नम्बरमा गर्नुपर्ने है। अब आइआई नम्बरको क्वेसन हेरौँ। त्यसो भए है, आइआई नम्बरमा के भन्दैछ, suppose the cross rate is N 204 is equal to 1 pound, is there an arbitrage opportunity here? If there is, explain how to take advantage of the mispricing भनेर सोध्दैछ। If cross rate 204 N is equal to 1 pound हुने हो भने त्यहाँ आर्बिट्रेज अपर्च्युनिटी छ त भनेर क्वेसनले सोध्दैछ। आर्बिट्रेज अपर्च्युनिटी छ कि छैन भनेर चेक गर्नको लागि यहाँनिर मार्केट एक्सचेन्ज रेट र हामीले क्यालकुलेसन गरेको भ्यालुलाई कम्पेयर गर्नुपर्ने हुन्छ। आर्बिट्रेज अपर्च्युनिटी भन्नुको मतलब कोही इन्भेस्टरले बाई एन्ड सेल गरेर अरू करेन्सी बाई एन्ड सेल गरेर त्यहाँनिर प्रफिट कमाउन सक्ने चान्स छ त भनेर क्वेसनले सोध्दैछ। यहाँनिर लेखिराखौँ। पहिला सुरु क्वेसनले प्रोभाइड गरेको वाला rate 204 yen is equal to 1 pound भनेर प्रोभाइड गरेको छ। यसलाई नोट डाउन गरिराख। यसको मतलब 1 पाउन्ड पर्चेज गर्नको लागि आज मार्केटमा जाने हो भने त्यहाँनिर 204 एन पेमेन्ट गर्नुपर्छ क्या है, 204 एन पेमेन्ट गर्नुपर्छ। र त्यसले भ्यालु तिमीलाई प्रोभाइड गर्ने बेलामा चाहिँ 1 पाउन्ड बराबर 213.58 बराबरको भ्यालु प्रोभाइड गर्छ भनेर भन्दैछ। 1 पाउन्ड आज किनेर आउने हो भने 204 रुपिस तिमीले पेमेन्ट गर्नुपर्छ र 204 रुपिस पेमेन्ट गरेको 204 एन पेमेन्ट गरेको पाउन्डले तिमीलाई भ्यालु दिने बेलामा चाहिँ 213.58 एनको भ्यालु प्रोभाइड गर्छ भनेर भन्दैछ। त्यसपछि यो केसमा पाउन्डलाई चाहिँ पर्चेस गर्नुपर्छ र एनलाई चाहिँ सेल गर्नुपर्छ भनेर बुझ्ने। त्यही 1 पाउन्डले आज तिमीले पर्चेस गर्न जाँदाखेरि 204 रुपिस पेमेन्ट गर्नुपर्छ अनि भ्यालु दिने बेलामा चाहिँ त्यही 1 पाउन्डले 213.58 बराबरको भ्यालु दिन्छ भने बढी भ्यालु आउने बित्तिकै पर्चेस गर्ने हो क्या। त्यसले गर्दाखेरि 1 पाउन्ड 204 रुपिसमा गएर आज एक्सचेन्ज गरिहाल्नुपर्छ अरू 204 एनमा गएर पर्चेस गर्नुपर्छ भनेर डिसिजन दिने। ल यहाँनिर लेखौँ, since the market exchange rate भनेर लेख, मार्केट एक्सचेन्ज रेट भनेर लेख, exchange rate per pound is less than value per pound भनेर लेख, value per pound investor should भनेर लेख, investor should purchase a pound है, investor should purchase a pound and sell a yen भनेर लेखिराख, to enjoy an arbitrage opportunity भनेर लेख है, एन आर्बिट्रेज अपर्च्युनिटी भनेर लेखिदिने। ल अब यही क्वेसनमा अर्को क्वेसन पनि सोधेको छ, हेरौँ त। बी नम्बरको क्वेसनले के भन्दैछ, suppose the spot exchange rate for the Canadian dollar is Canadian dollar 1.15 is equal to 1 USD भनेर दिएको छ। यहाँनिर बी नम्बरमा एक्सचेन्ज रेट भनेर लेखिहाल है, एक्स रेट भनेर लेख, त्यसलाई लेख्दाखेरि एक्स रेट भनेर लेख। एक्सचेन्ज रेटमा 1.15 भनेर दिएको छ, 1.15 Canadian dollar is equal to 1 USD भनेर दिएको छ, यो लेखिहाल्ने। अनि अर्कोमा and the 6 month forward rate is यति भनेर दिएको छ, त्यो आफ्टर 6 मन्थ भनेर दिएको छ। 6 मन्थ पछिको रेटलाई हामी फरवर्ड रेट भनेर भन्छौँ। यहाँनिर फरवर्ड रेट भनेर लेख र फरवर्ड रेटलाई कमा गरेर गर एन्ड then त्यहाँ दिएको रेटलाई लेखौँ है। यहाँनिर 1.19 CAD or Canadian dollar is equal to 1 USD भनेर दिइरहेको छ। अब आई नम्बरको क्वेसनमा हेर त, आई नम्बरको क्वेसनले के भन्दैछ, is the US dollar selling at a premium or discount relative to Canadian dollar भनेर सोध्दैछ। भनेको मतलब युएस डलर चाहिँ प्रिमियममा ट्रान्जेक्सन हुँदैछ कि डिस्काउन्टमा ट्रान्जेक्सन हुँदैछ भनेर सोध्यो। र यो केसमा सबैभन्दा पहिले कुन चाहिँ तिम्रो लागि होम करेन्सी हो र कुन चाहिँ फोरेन करेन्सी हो भनेर आइडेन्टिफाई गर्नुपर्छ। त्यहाँनिर माथि 1.15 CAD भनेर दिएको थियो, is equal to 1 USD भनेर दिएको छ। ओ यो 1 USD मा दिएकोवाला करेन्सी जहिले पनि फोरेन करेन्सी भनेर हुन्छ। यसको मतलब USD भनेको मतलब तिम्रो लागि फोरेन करेन्सी भनेर हुन्छ। र 1.15 क्यानेडियन डलर भनेर दिएको छ, त्यो भनेको चाहिँ हाम्रो लागि होम भनेर हुन्छ। अब यहाँनिर तिमीलाई क्वेसनले सोधिरहेको हो है, USD चाहिँ प्रिमियममा हुन्छ कि डिस्काउन्टमा हुन्छ भनेर सोधिरहेको छ। यत्तिकै डिसिजन दिन पाइँदैन है, प्रिमियममा भइरहेको छ कि डिस्काउन्टमा भइरहेको छ भनेर फोरेन करेन्सीलाई यत्तिकै डिसिजन गर्न पाइँदैन। त्यहाँनिर पहिला सुरु क्यानेडियन डलर प्रिमियममा भइरहेको छ कि डिस्काउन्टमा भइरहेको छ भनेर पहिला डिसिजन दिने हो। र क्यानेडियन डलर प्रिमियममा भइरहेको छ भने युएस डलर डिस्काउन्टमा हुन्छ, क्यानेडियन डलर डिस्काउन्टमा भइरहेको छ भने युएस डलर प्रिमियममा हुन्छ। ल अब यहाँनिर पहिला सुरु फरवर्ड रेट र स्पट रेट दिइरहेको छ भने हेर त, स्पट रेट 1.15 दिएको छ, फरवर्ड रेट 1.19 भनेर दिएको छ। अब त्यसपछि since forward rate is greater than spot rate भनेर लेख, since forward rate is greater than भनेर लेख है, is greater than that of spot rate भनेर लेख है, greater than that of spot rate भनेर लेख्नु, that of spot rate भनेर लेखिराख है, that of spot rate भनेर गर।
अनि त्यसपछि क्यानेडियन डलर है, होम करेन्सी चाहिँ प्रिमियममा हो कि डिस्काउन्टमा हो भनेर पहिला सुरु आइडेन्टिफाई गर्ने हो क्या। Forward rate is greater than that of spot rate, Canadian dollar is in discount भनेर गर। फरवर्ड रेट बढी हुने बित्तिकै त्यो जहिले पनि डिस्काउन्टमा हुन्छ। It means अब पछाडि लेख्ने it means USD is in premium भनेर लेख्ने, बल्ल त्यसपछि मात्र है। होम करेन्सी के भइरहेको छ, प्रिमियममा हो कि डिस्काउन्टमा हो भनेर आइडेन्टिफाई गरिसकेपछि बल्ल त्यस पछाडि चाहिँ फोरेन करेन्सी प्रिमियममा हो कि डिस्काउन्टमा हो भनेर लेख्नुपर्छ। अब यहाँनिर लेख it means USD is in premium भनेर लेख्ने। ल युएसडी चाहिँ प्रिमियममा हुन्छ र क्यानेडियन डलर चाहिँ डिस्काउन्टमा हुन्छ। र फेरि अर्कोमा which currency is expected to appreciate in value भनेर सोध्दैछ, भनेको कुन चाहिँ एप्रिसिएट हुन्छ त भनेर क्वेसनले सोधिरहेको। अब यो केसमा डेफिनेटली युएस चाहिँ एप्रिसिएट हुन्छ, यहाँनिर युएसडी will be appreciate भनेर लेख है, युएसडी will be appreciated भनेर लेख, will be appreciated. माथि पनि यही गरेको हो क्या है, युएसडी will be appreciated भनेर लेख। र युएसडी को एप्रिसिएटेड अमाउन्ट क्यालकुलेसन गर्नको लागि अर एप्रिसिएटेड पर्सेन्टेज क्यालकुलेसन गर्नको लागि पहिला सुरु यहाँनिर डिस्काउन्ट क्यालकुलेट गरेको हुनुपर्छ, डिस्काउन्ट भनेर लेखिराख। कहिले पनि फोरेन करेन्सी कति पर्सेन्टेजले एप्रिसिएट भइरहेको छ, डिस्काउन्ट भइरहेको छ भनेर क्यालकुलेसन गर्न पाइँदैन क्या। पहिला सुरु होम करेन्सीको डिस्काउन्ट अर एप्रिसिएटेडवाला पर्सेन्टेज क्यालकुलेट गर्ने हो, प्रिमियम अर डिस्काउन्ट क्यालकुलेसन गर्ने हो, बल्ल अनि त्यस पछाडि फोरेन करेन्सी प्रिमियममा भइरहेको छ कि डिस्काउन्टमा भइरहेको छ भनेर डिसिजन दिने हो। त्यसो भए discount is equal to FR minus SR भनेर गर, अनि डिभाइडेड बाई एसआरको एसआर गर, मल्टिप्लाई 360 डिभाइडेड बाई एफपी भनेर गर्नुपर्छ, 360 डिभाइडेड बाई एफपी भनेर लेख्ने। अब एफआर भनेको फरवर्ड रेट हेर त 1.19 भनेर दिएको छ, अनि माइनस स्पट रेट भनेको 1.15 भनेर दिएको छ, डिभाइडेड बाई स्पट रेटमा फेरि 1.15 लगेर पोस्ट गर, अनि is equal multiply 360 भनेर गर्ने, अनि डिभाइडेड बाई एफपी भनेको हेर त क्वेसनले कति प्रोभाइड गरेको छ, आफ्टर 6 मन्थ भनेर भन्छ, यो भनेको मतलब 6 मल्टिप्लाई 30 भनेर गर 180 डेज भनेर क्यालकुलेसन हुन्छ। योबाट डिस्काउन्ट क्यालकुलेसन भयो। यो डिस्काउन्ट युएसडी को डिस्काउन्ट होइन है, हामीले होम करेन्सीको चाहिँ प्रिमियम हो कि डिस्काउन्ट हो भनेर पहिला क्यालकुलेसन गर्ने हो क्या है। त्यो गर्दाखेरि 1.19 माइनस 1.15 भनेर गर, डिभाइडेड बाई 1.15 भनेर लेख्ने, मल्टिप्लाई 360 डिभाइडेड बाई 80 भनेर गर, that is 6.956 भनेर आयो। ल लेखिदियो 6.956 है, यहाँनिर लेखिरहेको 6.956% भनेर लेख्ने। अब यो डिस्काउन्ट सिएडी को लागि हो, त्यसो भए सिएडी 6.956 पर्सेन्टेजले डिस्काउन्ट भइरहेको छ भने युएसडी चाहिँ यति पर्सेन्टेज प्रिमियममा छ भनेर लेख्ने है। त्यसो भए सिन्स यहाँनिर लेखिरहेको CAD is in, CAD is in भनेर गर, CAD is in 6.956% of discount है, पर्सेन्टेज अफ डिस्काउन्ट, अनि युएसडी भनेर लेख, युएसडी will be in है, यति नै पर्सेन्टेज प्रिमियममा हुन्छ है, will be in 6.956 percentage of premium भनेर लेख्ने।